डाक्टर छ, त्यो डाक्टरले पनि यहाँ केही गर्नु पाउनु सकेन र आखिरी ऊ फलाइन हुनु पर्यो। यो पनि देशले रमाइलो गर्नुभयो ल।
हस् हस्। तपाईँहरूले पाइप ल्याउँदै गर्दा त अलिकति भिडमा भन्नुहुँदैछ, डेफिनेटली भिड हो। तपाईँहरू लड्नुहुन्छ कि भन्दै गर्दा हामी कुर्सीमा बसेर आफू कोठामा बसिरहँदा पनि तपाईँहरू लड्नु हुँदैछ कि भने जस्तो हामीलाई पनि त्यो भान हुन्छ।
कुर्सीले।
कुर्सीले छ।
आज यहाँ आउनु भएको छ सुम्निमा पारहङको लागि आफ्नो बुवा स्वर्गीय बाबा रत्नबहादुर राई तथा आमा लक्ष्मी माया राईको स्मृतिमा छोराछोरीहरू छन्। स्मृतिमा उहाँले रु राख्नु भएको छ 3,00,303 रुपियाँ, अक्षरी रुपियाँमा 3,00,303 रुपियाँ। र उहाँहरूको छोरा नातिहरूको नाम म यो वाचन गर्नु गइरहेको छु। छोरा हरिबहादुर राई BEM उहाँ हुनुहुन्छ। उहाँले पेन्सन पाकेर आएर देशमा चाहिँ केही एक बोतल मात्रै बियर दिएको भए उहाँले बाहिर विदेशमा जानुहुने थिएन, देशको लागि टल्काउनुहुन्थ्यो। आज उहाँ हेर्नुहोस् खुट्टा दुखेर बस्नु भएको छ, देशले न हामीलाई चिने नचिनेर र जे भए तापनि। र उहाँको बुहारी यशोदा राई यहाँ हुनुहुन्छ, सेवारो दिदीलाई सेवारो।
किराँत राखेको पूर्व केन्द्रीय अध्यक्ष।
उहाँ पनि फेरि यस्तो छ, हाम्रो भूपुहरूको के छ भने दिदीबहिनीहरूले घर टल्काउनु, बाटो टल्काउनु, बगैँचा बनाउनुमा माहेर छन्, तर त्यो हाम्रो सरकारले बुझिदिएन। यसमा सरकारलाई सेवारो भन्नु म चाहन्छु सरकारलाई। यसै गरी नाति डाक्टर सुमन राई, हेर यत्रो डाक्टर छ, त्यो डाक्टरले पनि यहाँ केही गर्नु पाउनु सकेन र आखिरी ऊ फलाइन हुनु पर्यो। यो पनि देशले सोच्नुपर्ने थियो। अझ उहाँको श्रीमती पनि बुहारी पनि निशा राई डाक्टर नै हुनुहुन्छ। र पनातिरे संयोग दिलुङछा राई र यी सब परिवारबाट म फेरि भन्छु सुम्निमा पारङको लागि 3,00,303 रुपियाँ अक्षरी गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै जोरदार ताली दिएर स्वागत गर्न म चाहन्छु। हुन्छ, लु गर्दै गर्नुहोस्।
उहाँ चाहिँ किराँत राई आँखाको पूर्व केन्द्रीय अध्यक्ष पनि है।
ल मेन्सन गर्नु लागेर
यसै गरी इन्डियामा माहेर सुबेदार साहब, उहाँ पनि इन्डियामा माहेर सुबेदार साहब, पद त्यसै दिँदैन बाहिरको मान्छेले हामीलाई, हामीले गर्छौँ देखाउँछौँ अनि मात्रै पद दिन्छ। नेपालमा त मलाई थाहा छैन सेवारो। र सुबेदार साहब हुनुहुन्छ भोज कुमार राई र उहाँको श्रीमती हुनुहुन्छ ध्रुवकला राई, सपरिवारबाट
है। 3 रुपियाँ नै यो पानीको पैसा 3 रुपियाँ 33 भयो नि होइन? अब 3 रुपियाँ।
50,055 रुपियाँ गर्नुभएको छ। उहाँहरूको ठेगाना मैले अलिकति भनेको छुइनँ। उहाँ दुवैजना हुनुहुन्छ भोजपुर आमटेक 11 पुरानो गाउँ। र अहिले चाहिँ यहाँ हाम्रो हरिबहादुर राई BEM र उहाँको परिवार चाहिँ हाल युके आस्फोर्डमा बस्नुहुन्छ।
दिदी अगाडि नगर्नु।
त्यसै गरी भोजपुर सुबेदार भोज कुमार राई र श्रीमती ध्रुवकला सपरिवारहरू भोजपुर आमटेक 11 पुरानो गाउँमा बस्नुहुन्छ। उहाँहरूको दिनुभएको चाहिँ 50,055 रुपियाँ सुबेदार साहबले दिनुभएको छ। उहाँलाई पनि सेवा भन्नु म चाहन्छु।
ए हजुर, सुबेदार र के अरे मेजरको मात्रै मेन्सन गर्नु त हामीलाई त घर दैलो पोत्नेमा मात्रै राख्नुको त हामी पनि के एआइएफआईको केन्द्रीय पूर्व अध्यक्ष हो नि,
होइन, मैले भन्नु खोजेको हजुरले त्यस्तो होइन, त्यसो परिवार भए पनि त यहाँको परिवार र त्यता बसेको परिवारमा धेरै अन्तर हुन्छ भन्ने एउटा फरकको भावना मात्रै मैले गरेको।
होइन? मेन्सन गर्नु भन्छ उहाँले त। सरी है, मैले डिस्टर्ब गरेँ। फरक छ। ओके, हस्, thank you. मैले पनि यसो तपाईँलाई हस् हस्,
रमाइलो गर्नुभयो ल। सेवा यहाँ आयो।
सेवा, धन्यवाद।
अब यता
हजुर, thank you.
यति भन्दै अब पाइपलाइनतिर जाउँ र पाइपलाइनको लागि चाहिँ हाम्रो दिनेशजी हुनुहुन्छ। उहाँ दिनेशजीले केही वाचन गरिदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। आदरणीय नगर प्रमुखज्यू, हामीलाई सहयोग गर्न हरेक जने पाइप हरेक कुरा हामीलाई सहयोग चाहिएको बेला सहयोग गर्नुको लागि हाम्रा सहयोगी मनहरू उपस्थित भइसक्नु भएको छ। मैले आज धेरै कुराहरू यहाँप्रति भूमिका चाहिँ बाँड्न लागिनँ, किनकि मेयर साहबको एकदम कहीँ अर्को ठाउँ प्रोग्राम भएको कारणले गर्दा हतार हतारमा चाहिँ भएको कारणले गर्दाखेरि समयहरूको ख्याल।
अलिकति छुट्टै छ त्यो चाहिँ।
ख्याल राख्नुपर्छ हामीले भन्ने नै नाराका साथमा म यहाँ वाचन गर्न लागिरहेको छु। धरान सुनसरी 11बाट धरान 17 निवासी रणबहादुर सुनार र प्रेममाया सुनुवारले कोकामा पाइप किन्नको लागि हामीले 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। यो हाम्रो बहिनी, हाम्रो जया जहिले पनि हामीलाई हाम्रो यो चाहिँ फुलहरू बिरुवाहरू रोप्नुमा, पानी लाउनुमा धेरै काम गर्नु छ, पाइप तान्नमा धेरै सघाउँछ। मार्फत उहाँको मार्फत चाहिँ उहाँ बहिनी आइपुग्नु भएको छ। उहाँहरूलाई जया बहिनी प्लस लगायत हाम्रो हजुर हाम्रो श्रमदाताहरू उहाँ जहिले पनि दैनिक उहाँहरूलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। म उहाँहरूलाई दिएँ। ए फोटो खिच्ने, फोटो खिच्ने अलिकति म अलिक पर पर भएँ नि, लु भयो, ए लु लु
अलि समय।
भयो। त्यसै गरी उहाँहरूले नै मैले सुनेको खबर अनुसार उहाँहरूले उहाँ बहिनीहरूले फेरि यो भिरमा हाम्रो भिरमा पाइप जोड्नेहरूको लागि उहाँहरूले चाहिँ समला बहिनीलाई दिनु यो पैसा चाहिँ उहाँहरूले 20,000 रुपियाँ फेरि यो भिरमा बस्ने मान्छेहरूको लागि खाना खाजाको लागि, ए हजुर भिरमा काम गर्ने मान्छेहरूको लागि उहाँहरूले चाहिँ 20,000 पठाउनु भएको छ अरे। यो चाहिँ हाम्रो समला बहिनीले लिइदिनु होला। यता जानु बहिनी, यता जानु, जानु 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 बहिनी जानु।
कति भिड।
म यहाँ ए आउनु
हाम्रो समग्र जनताले मम्मी छ्यामालाई
होइन, भिरमा काम गर्ने ल ल ल भइसक्यो।
दाइले दाइको मम्मी छ्यामालाई धेरै धेरै धन्यवाद। उहाँ त पहिला म यहीँ जन्मेको हो, ए हुर्किएको भनौँ पऱ्यो नि होइन, यहीँ छ्यामा लिएर रहेछ। म भोलि पनि धन्यवाद दिन्छु फेरि आज पनि।
त्यसै गरी म अब सरासरी अगाडि बढ्न लागेँ। कास्की पोखराबाट राजमान गुरुङ सब परिवारको तर्फबाट हामीलाई 50,000 सहयोग गर्नुभएको छ। उहाँ चाहिँ हाल हङकङमा हुनुहुन्छ। उहाँ हजुर कोका पाइपको लागि नि हो यो। यहाँ मैले जे भन्न भने पनि यहाँ यसले दर्शाउँछ। हजुर मैले खोइ भन्नु कुनै बेला उ गर्छु होइन। लु हजुर पैसा मलाई दिनु। हजुर धन्यवाद। त्यसै गरी भोजपुर आमटेकबाट हुनुहुन्छ हाम्रो यशोदा म्याम र चाहिँ हाम्रो हरि सर। उहाँहरूले हामीलाई चाहिँ कोकाको लागि पाइप किन्नको लागि 1,00,101 रुपियाँ उहाँहरूले हामीले सहयोग गर्नुभएको छ। उहाँहरूलाई हाम्रो मेयरज्यू लगायत हामी सम्पूर्ण टिमको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न म चाहन्छु। र यो हाम्रो हरिदेव सरलाई मैले यो बुझाएँ। हजुर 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 ए हजुर हजुर हस् ए हजुर हस् हस् म्याम।
मेयरज्यूको कपाल त खतरा रहेछ त आज, कुर्सिङ जस्तो।
मेयर साहब खै जुरुको उठेर आउनु भयो होला।
त्यसै गरी काठमाडौँ महानगरपालिकाबाट यहाँ आउनु भएको छ देवी गुरुङ र चन्द्रप्रकाश राईज्यू।
मेरो जस्तै फुलेछ आज मेयर साहबको पनि।
उहाँले हामीलाई पाइप किन्नको लागि 14,000 दिनुभएको छ।
आदि आदि धेरै फुलेछ नि।
मेरो नि फुलेको छ।
यहाँ हाम्रो सरलाई मैले यो हजुरलाई बुझाएँ।
सरी।
हजुर त्यसै गरी यहीँ धरानबाट के अरे धरान 11बाट प्रकाश गुरुङ हुनुहुन्छ। उहाँले पनि हामीलाई एउटा पाइप किन्नको लागि 7,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहेँ। हजुर हजुर। अब सम्पूर्ण हामीलाई सहयोग गरेर दाताहरूलाई हामी जहिले पनि तपाईँहरूले चाहिँ साथ सपोर्ट सहयोग गर्नुभएको छ र हाम्रो पानी चाहिँ आइपुग्न पुग्न लागेको छ भन्दा पनि निकै नै छ। यहाँ चाहिँ मैले जहिले पनि भन्ने गर्छु, हामी यो धरानमा धरानेले पिउने पानी युकेबाट चाहिँ अक्सफोर्ड, युके अक्सफोर्डबाट उहाँ हाम्रो म्यामहरू चाहिँ भोजपुरबाट हाम्रो सरहरू आएर हामीलाई धरानको समस्याको लागि पाइप किन्नमा सहयोग गरिरहँदाखेरि आम हामी धरानेले यो धरानमा यो पार्टीले, यो जातिले, यो धर्मले खाने पानी होइन, समग्रमा हामी धरानेले खाने पानी हो। त्यस कारणले गर्दाखेरि हामी सक्नेले एउटा पाइप दिएर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु यहाँहरूप्रति। त्यसै गरी हामीले यति टाढा टाढाबाट युकेबाट आएर चाहिँ भोजपुरबाट आएर हामीले सहयोग गरिरहनु भएको छ। यहाँहरूलाई मेयरज्यूको तर्फबाट र हामी आम धरानेको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको सदा सुम्दीमा पारुहाङले सदा सुबाटोमा साथ सपोर्ट आशीर्वाद दिइरहन्।
हामी यही भन्न चाहन्छु हाम्रो टिमको तर्फबाट र म मेरो छोटो शब्द आज यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
हामी
दिदी केही दुई शब्द बोल्नुहुन्छ?
थोरै थोरै भएकोमा मेयर साहब अनि यायोखाको अध्यक्षज्यू लगायत तपाईँहरू यो अभियानमा लाग्नुभएका सबै टिम र उपस्थित सबैमा चाहिँ मेरो सेवा सेवारो नमस्कार भने। अनि म अहिले आज चाहिँ हामी यहाँ एकदम भाषण भन्नु आएको होइनौँ, अनि अथवा हामी चाहिँ सबभन्दा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले गरिरहनु भएको अभियानमा हामी पनि हातेमालो गर्न पाउनु, हामीले यो तपाईँहरूले जुन पुण्य काम गरिरहनु भएको छ त्यसमा हामी हातेमालो हुनु हाम्रो रहर, हामीलाई आवश्यकता भन्दा पनि हाम्रो रहर, किन तपाईँहरूले राम्रो काम गरिरहनु छ, हामी पनि जाउँ न त्यहाँ गर्नुपर्छ भनेर आयौँ। विशेष त मेरो श्रीमान हरिबहादुर राईको धेरैभन्दा धेरै एउटा एपिसोड छुटाउनुहुन्न तपाईँहरूले गरेको। आज के खानुहुँदैछ, कहाँ ल्याइ पुऱ्याउनु भयो तपाईँहरूको पाइप, हरेक कुरा हेरिरहनुहुन्छ। सुम्निमा पारुहाङको प्रोग्राम कति टाढो गयो भन्ने कुरा हेरिरहनुहुन्छ। त्यस कारणले गर्दा म चाहिँ यहाँहरूलाई धेरै धेरै यहाँहरूप्रति आभारी, हाम्रो फ्यामिलीबाट आभारी। हामी चाहिँ मात्रै हातेमालो गर्न सानो एउटा समुद्रको लागि सानो एउटा खोला नदीको आवश्यक पर्छ, त्यस्तै जस्तो हामी हातेमालो गर्न आएका मात्रै हौँ। तपाईँहरूले समय दिनुभयो, धन्यवाद। र विशेष गरेर यो पानीको जति बेला तपाईँहरूले पाइप ल्याउँदै गर्दा त्यो अघि पनि भिडमा भन्नुहुँदै थियो, डेफिनेटली भिड हो, तपाईँहरू लड्नुहुन्छ कि भन्दै गर्दा हामी कुर्सीमा बसेर आफू कोठामा बसिरहँदा पनि तपाईँहरू लड्नु हुँदैछ कि भने जस्तो हामीलाई पनि त्यो भान हुन्छ। अनि फेरि तान्दै गर्दा एक पाइलोमा मेरो पनि बल त्यहाँ पुग्दैछ भने जस्तो अनुभूत हुन्छ। जे होस् यो पुण्य काममा हामी सहभागी हुनु पाउँदाखेरि हामीलाई पनि खुसी लागेको छ। र तपाईँहरूको यो लङ प्रोजेक्ट, विशेष गरेर सुम्निमा पारुहाङको हाम्रो लामो प्रोजेक्ट हो, त्यसलाई सफल पारौँ सबैतिरबाट। र विशेष गरी आभार चाहिँ मेयरज्यू प्लिज यहाँ मैले डाकेँ हजुरलाई,
म यहीँ छु, म यहीँ छु हजुर।
आभार व्यक्त गर्छौँ, किनभने युवाहरूमा तपाईँहरूले कम्तीमा पनि श्रम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँले सबैलाई सिकाउनु भएको छ। थुप्रैजनाहरू भाषण गर्नु आए तर काम गर्नु चाहिँ आएको थिएनन्। त्यसो कारणले 75 वर्ष पुगेको बुढा अङ्कल हजुरहरूलाई साथ हौसला दिनुको लागि आउनुभएको छ। त्यस कारणले धेरै धेरै धन्यवाद, तपाईँहरूले समय दिनुभयो। यति नै भन्न चाहन्छु, धेरै चाहिँ नबोलौँ ल। सबैलाई धन्यवाद, thank you.
ल अब तपाईँहरू यता आइदिनुहोस् हजुर है, यता
ए यसैसँगै नि म यसैसँग यो किराँती कल्चर पनि हो कि म मेयर साहबलाई यस्तो आशीर्वाद है, आशीर्वाद, मेरो आशीर्वाद।
ल हुन्छ हजुर,
र अध्यक्षलाई पनि मैले भेटेको थिइनँ यहाँ, अध्यक्षलाई पनि आशीर्वाद।
यता
मेरो त उहाँ त भदाइ पनि हो, ल है आशीर्वाद।
ल ल हजुर सर, तपाईँ कुर्सीमा गएर बसिदिनुहोस्, तपाईँ कुर्सीमा गएर बस्दिनुहोस्। होइन यता हो र, हो र।
कुर्सीलाई
ल अब एकछिन है, सबैजना आउनुहोस्, सबैजना। अब मैले धन्यवाद दिन्छु लास्टमा है।
अलिक यता आउनु न, सुविधाले यता आउनु।
ल आउनुहोस्, तपाईँलाई लाउनु पर्छ नि दाजु।
गुरुबाट धन्यवाद, धन्यवाद, धन्यवाद।
ल
आउनु न तपाईँहरू।
होइन
जे भए पनि सम्मान त हो।
यो लगाइदिएँ है तपाईँलाई पनि। खै के हो के छ लाउनु है, झुङझुङलाई हेर्नुपर्ने चलन छ।
एकजना दाजु हुनुहुन्छ
ल
कता गयो हाम्रो टिमको एउटा विजय,
गोचुवे
हाम्रो टिममा आएको
यहाँ यहाँ
लगाइदिनु।
भाइ कहाँ जानुभयो?
यहाँ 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 यहाँ।
ल ए उहाँलाई पनि ल thank you, thank you.
हाम्रो टिमको
ल ल अब
उहाँ पनि हुनुहुन्छ
ए ल ल ल ल यहाँलाई पनि धन्यवाद छ है,
मन्दिर। त्यही त एकदम एक्ज्याक्टली।
धन्यवाद छ। अब के अरे धन्यवाद भन्न चाहन्छु, अरू त के भन्ने र धेरै मैले होइन। दत्त दाइ पनि त्यहाँ आइदिनुहोस् प्लिज, यता यता आइदिनुहोस्, यता आइदिनुहोस्, यता आइदिनुहोस्।
आउनु भए राम्रो।
आइदिनु।
तपाईँ त की पर्सन पो त, की पर्सन
के अरे हो दिनेशजी खोइ यो त्यहाँ बस्नु, त्यहाँ बस्नु, त्यहाँ बस्नु, तपाईँ पनि त्यहाँ बस्नु।
सर यता छु सर म।
कति चाहिँ पछाडि पठाएको भयो।
हो यस्तो छ।
अलिकति
ल धन्यवाद छ सबैजनालाई, के अरे सहयोग लिएर आउनु भएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु। हाम्रो दत्त दाई केही दिन पछाडि आउनु भएको छ। प्रकृतिको नियम जन्मेपछि मर्नुपर्छ होइन। उहाँको बाबाको निधन भएकोले गर्दा हामी सबैजना दुःखी छौँ अझै पनि। तर अब दाई बुझ्ने मान्छे नै हो होइन, उहाँलाई सम्झाइराख्नु बुझाइराख्नु पर्ने उमेरको पनि होइन, उहाँबाट अझै हामीले अर्थी उपदेश लिनुपर्ने चाहिँ हो स्थिति। त्यसले गर्दा फेरि पनि एकचोटि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हाम्रो छत्र नि के पो नाम त, छत्रबहादुर तपाईँको चाहिँ नि लिम्बू, उहाँको बाबाको निधनप्रति हामी दुःखी छौँ। दाई कमब्याक हुनुभएको छ, स्वागत छ हाम्रो दत्त दाजुलाई सर्वप्रथम। र अब यो सहयोग लिएर आउनु भएको छ यहाँहरूले, यो सहयोग त्यसै लिएर आउनु भएको छैन, कुरा नबुझिकन होइन, अरूले पनि दियो म पनि दिउँ न भनेर आउनु भएको छैन। तपाईँहरू जतिको मान्छेले कुरा नबुझिकन सहयोग लिएर आउनु भएको छैन, त्यसले गर्दा मैले यहाँ बुझाइराख्नुपर्ने कुनै आवश्यकता मैले महसुस गरिनँ। यति मात्रै भन्न चाहन्छु। हार्दिक धन्यवाद छ हाम्रो दाजु दिदीलाई, साथै अन्य महानुभावहरूलाई होइन। दाजु दिदी यता हाम्रो आमा आउनु भएको छ। यो चाहिँ एउटा कस्तो भने सुरुवात हो होइन, हामी कसरी चाहिँ हाम्रो देशको विकास गर्न सक्छौँ त भन्ने कुराको एउटा नयाँ प्रयोग, नयाँ मोडल जस्तो लाग्छ मलाई चाहिँ। अब यो बजेटको मात्रै आशा हेरिरहँदा चाहिँ बजेट भन्ने अब ट्याक्समा निर्भर गर्छ। अब ट्याक्स तिर्न सक्ने गरेको हामी सबैजना छैनौँ होइन। ट्याक्स भन्ने बित्तिकै चाहिँ अनिवार्य हुन्छ, धनीले पनि तिर्नुपर्छ, गरिबले पनि तिर्नुपर्छ। त्यसले गर्दा ट्याक्स बढाएर विकास गर्नुभन्दा बरु होइन कसैलाई कन्भिन्स गरेर ऊबाट चाहिँ केही सहयोगहरू प्राप्त गरेर विकास गर्न सकिन्छ भन्ने हाम्रो एउटा नयाँ श्रमदानको अभियान, नयाँ चाहिँ नि होइन खालको मोडल हामीले चाहिँ अगाडि सारेको छौँ। र अहिले जे जति हाम्रो चाहिँ भइराखेको छ यो सबै कुरा हामीले श्रमबाट गरिरहेछौँ। श्रमदान भन्ने बित्तिकै चाहिँ म सधैँभरि यही टी सर्टमा हुन्छु। यहाँ अलिकति यो छ, अलिकति लागेको चाहिँ जाँदैन, किन नधोएको नभन्नु होला। यो चाहिँ ढलाई बोकेको थिएँ, मसला सहित राखेको नभ्याएर अनि यस्तो भयो होइन। यो टी सर्ट अरू पनि छ मेरो लुगाहरू, किन यो यही मात्रै टी सर्ट सधैँ लगाएको भन्ने पनि प्रश्न आउँछ। भन्दा यसमा एउटा सन्देश छ, काम गर्नुपर्छ भन्ने होइन। त्यो काम गर्नुपर्छ भन्ने सन्देश हो। त्यसले गर्दाखेरि त्यही काम नै मन पराएर यहाँहरूले पनि सहयोग लिएर आउनु भएको होला होइन। नत्र भने यो दुःख गरेर कोही के अरे कमाएको पैसा मान्छेले अहिले 1 रुपियाँ पनि दिँदैन होइन। 1 लाख 2 लाख दिनु भनेको त त्यो त धेरै परको कुरा। त्यसो भएको कारणले गर्दाखेरि काम गर्नुपर्छ भन्ने सन्देश नै हामी सबैले दिनुपर्छ। हामीले काम नगरेकै कारणले गर्दाखेरि देश पछि परेको भन्ने बुझ्नुपर्छ, बुझेको छौँ। त्यसले गर्दाखेरि अहिले हाम्रो श्रमको अभियान चलिराखेको छ। धरान बाहिरबाट आउनुहुनेहरूलाई त मैले श्रमदानमा बोलाउन त्यति पाएक नपर्ला, तर धरानमा बस्नेहरू चाहिँ श्रमदानमा आउनै पर्छ। आउनुहोस्, काम गर्नु, सँगै काम गर्दाखेरि मजा पनि आउँछ कि होइन। गफ त कति गरिन्छ गरिन्छ नि है। ठुला ठाला पनि नपल्टौँ भन्छु म चाहिँ, ठुला ठाला पनि पल्टिनु छोडेको थिइनँ पनि कुनै दिन होइन। त्यसले गर्दा छोडेको भन्दा पनि ठुलो ठाला पल्टिनु हुँदैन, कतिले चाहिँ ठालु पल्टिन्छन् होइन। त्यसले गर्दाखेरि ठालु पनि धेरै नपल्टौँ होइन। जति नै पैसा कमाए पनि, जति नै ठुलो पदमा बसे पनि, जति नै होइन ठुलो शैक्षिक डिग्री हासिल गरे पनि ठुलो नपल्टौँ हामी होइन। काम गरौँ, काम फिल्डमा काम गरौँ, सबै मिलेर काम गरौँ भन्छु। र त्यसरी चाहिँ काम गर्ने हो भने हाम्रो विकास पनि अत्यन्तै तीव्र गतिमा हुन्छ। अहिले तर नेपाल सरकारले यो श्रमदान के हो कता हो भनेर चाहिँ नि अब सोधेको सोधै गर्छ मलाई है। श्रमदान भनेको काम हो, बाटो बनाउने काम, अब यो के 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 बनाउने काम, थुप्रो काम हो। त्यो काम गर्न दिउँ जनतालाई है, काम गर्न दिउँ। ठेकापट्टाबाट मात्रै बन्दैन देश, ठेकापट्टाबाट बन्दैन। त्यसले गर्दाखेरि हामीले काम गर्नुपर्छ भन्ने मूलभूत हाम्रो सन्देश हो यो। तर काम अझै हामीले गरेकै छैनौँ, हामी अल्छी अल्छी नै छौँ है, अल्छी नै छौँ। सबैजना उठेर एकचोटि टुङटुङ काम गर्नु पाए कस्तो हुन्थ्यो जस्तो लाग्छ, तर त्यो भएको छैन। तर त्यो हुन्छ होला बिस्तारै नै। नियमित रूपमा श्रमदानमा आउनुहोस्, म त्यो पनि भन्न चाहन्छु, नियमित रूपमा आउनुहोस्। श्रमदान गर्दा तिनवटा फाइदा देखिन्छ। एउटा कुरा शरीरमा विभिन्न खालका चाहिने रोगहरू लाग्छ, शारीरिक हिसाबले हामी कमजोर छौँ भने श्रम गर्दै जाँदा त्यो अभ्यस्त हुन्छ, शरीर दह्रो बन्दै जान्छ, नम्बर एकमा है। भिरपाखामा हिँड्न नजान्ने मान्छेहरू पनि बिस्तारै हिँड्न जान्दछौँ हामी। दुईमा चाहिँ विकास हुन्छ, तिनमा चाहिँ समाज बन्छ। यो तिनवटा फाइदा छ होइन। यो श्रम नगरेको भए तपाईँहरू किन आउनु पर्थ्यो र मलाई भेट्नलाई, होइन? आउनुहुन्न। त्यसले गर्दाखेरि एक ठाउँमा आउने अन्तर तपाईँको चाहिँ सम्बन्धको विस्तार हुनु भनेकै समाज बन्नु हो। त्यसरी चाहिँ हामीले समाज पनि बनाउँदैछौँ, तिनवटा विकास गर्दैछौँ। तुम्नेमा पारुहाङको प्रतिमा हामी बनाउँछौँ अब, तर त्यहाँ त्यही हो, अब त्यो निजी जग्गाहरू होइन लिनुपर्ने स्थिति हुन्छ हाम्रो, त्यही कुराहरू त भइरहेछ अहिले। र हामीले त्यो पनि बनाउँछौँ। पोकाको पानी ल्याउँदैछौँ अहिले, त्यसको लागि पनि सहयोग गर्नुभएको छ, सबैले सहयोग गर्नु होला भन्छु म चाहिँ। हाम्रो हाफ the way होइन, आधा बाटो त आइसकेको छ, तर अझै बाँकी छ थुप्रो। हामीले पाइप थुप्रो खरिद गर्नु छ होइन, कति हो कति त्यो एउटा इतिहास हो। पोकाको पानी भनेको त ठुलो एउटा इतिहास हो, यो चान्चुने कुरा छैन। 42-43 किलोमिटर लामो रुटमा हामीले पानी ल्याउँदैछौँ। भिरको बाटो, पाखा पखेराको बाटो होइन, खोला नालाको बाटो, त्यो चिज हो। त्यसका लागि पनि अब आज बुधबार हो क्या र होइन, भोलि पर्सि पर्सि पनि श्रमदानमा आउनु होला, म त्यही भन्न चाहन्छु सबैलाई। श्रमदान गरौँ सबै मिलेर, ठुलो सङ्ख्यामा काम गर्दा एकैछिनमा हुन्छ, रमाइलो पनि हुन्छ होइन। नाचगानादेखि लिएर हरेक कुरा फ्रेस रिफ्रेस हुने ठाउँ पनि हो त्यो श्रमदान भनेको, त्यो पनि छ। तर हरेक तरिकाले चाहिँ नि हामीले काम गरिरहेछौँ र गर्नुपर्छ भन्ने चाहन्छु म। र सबैजना जो जतिलाई हामीले चाहिँ नि अहिले यहाँनिर सहयोग लिएर आउनु भएको छ, धन्यवाद दिन चाहन्छु। अरू श्रमदाताहरू पनि नियमित रूपमा जोडिनुहोस् क्यारे होइन, त्यही भन्न चाहन्छु। अब धेरै छैन। र दत्त दाई, दिनेशजी लगायत जति पनि हुनुहुन्छ तपाईँहरू मेरो टिममा काम गर्ने, तपाईँहरूले बिना मिस्टेक होइन कार्य सम्पादन गर्नुहोला। सम्पादन गर्नुपर्छ, सम्पन्न गर्नुपर्छ, त्यो चिज हो। र पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो उहाँ दाजु यता आउनु त दाइ, तपाईँ घरमै बसिराख्नु न भनेको कुदिराख्नुहुन्छ, त्यहाँ उभिनुहोस् दाजु ल। उहाँ चाहिँ हाम्रो सबैभन्दा ज्येष्ठ श्रमदाता है।
लु दाइ, दाइ नमस्कार गरेको।
भिरमा नआउनु न भनेको भिरमा आउनुहुन्छ होइन।
नमस्कार हजुर। हो
खाना खाने ठाउँमा बसिराख्नु न भनेको होइन, म पनि जान्छु भन्नुहुन्छ, यङ भएको कारणले होइन, यङ भएको कारणले। यो चाहिँ इच्छा शक्ति हो। तर हाम्रो तपाईँको चाहिँ धेरै मान्छेहरू चाहिँ शरीरमा स्फूर्ति भएर पनि सुतिराख्नु भएको छ है, समय प्रशस्त भएर पनि घुमिराख्नु भएको छ है। तपाईँहरूलाई पनि म श्रमदानमा आउनु होला, देश बनाउने योगदान दिने अभियानमा आउनु होला भन्न चाहन्छु। उहाँ जस्तो मान्छे आउँदाखेरि तपाईँहरू आउनु नसक्ने भन्ने कुरा छैन है, उहाँ नियमित रूपमै आउनुहुन्छ। साह्रै धेरै चाहिँ नआउनु दाजु, यस्तो स्वास्थ्यको ख्याल राख्नु है। ल ल, त्यो भन्न चाहन्छु है त।
एकदम यति कलिलो भएको
कलिलो हुनुहुन्छ है, ल त्यति भन्न चाहन्छु। सबैलाई धन्यवाद छ है त।
मेरो एउटा फेरि आइहाल्यो।
Thank you so much. ल
यो फेरि हाम्रो धरान 19बाट जित बहादुर राई र कल्पना राईबाट उहाँहरूको पितृहरूको लागि सम्झनामा हामीलाई 33,000 दिनुभएको छ। उहाँलाई पनि यो म दिन चाहेँ र दाजु पैसा पनि बाङ्गो आयो।
ल ल ल्याउनुहोस्, म उहाँलाई पनि धन्यवाद दिइहाल्छु।
उसलाई मेसर हजुर उहाँ नेपाली
हवस्, दाजु धन्यवाद है। है।
भयो दाजु। र।